किन मलाई अगाडि लगेन?
मलाई आर्थिक सहयोग।
मलाई बचाउनुहोस् भन्दै गरेकी सुत्केरी महिलाले यति बेला आफ्नो बच्चा, श्रीमान, आफन्तजन सम्पूर्णलाई छाडेर यति बेला यो संसारबाट बिदा लिएर गइसके। दर्शकवृन्द, अत्यन्तै दुःखद खबर लिएर तपाईँहरू समक्ष हामी आएका छौँ। दर्शकवृन्द, भर्खर मात्र विवाह भएको, भर्खर भर्खरको उमेर यी श्रीमान श्रीमती हेर्नुहोस् त, यति बेला सबैलाई छोडेर गइसकेपछि श्रीमान बेहोस भइरहेको दृश्य देखाइरहेका छौँ। अत्यन्तै दुःखद भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हिजो मात्रै एकजना 20-21 वर्षीय महिलाले हामीलाई बचाउनु बचाउनु भनिरहेको घिट घिट दृश्य हामीले देखाएका थियौँ। दर्शकवृन्द, बोल्न पनि सकेको थिएन, सासले घ्यार घ्यार गरेर बोलिरहेको दृश्यहरू तपाईँले देखाइरहेको थियौँ। दर्शकवृन्द, उहाँको फोक्सो नै फुटिसकेको रहेछ। दर्शकवृन्द, उहाँ सुत्केरी भइसकेपछि एकैचोटि बेहोस भयो र हस्पिटल लगिसकेपछि त्यहाँ उपचारको क्रममा उहाँको धेरै खर्च हुने भयो। आर्थिक सहयोग पनि गरे र त्यसपछि धेरै खर्च लाग्ने भएको कारणले घरसम्म ल्याइयो। घरमा ल्याएर चाहिँ उहाँको सहयोगको निम्ति हामीलाई बोलाउनु भयो र भिडियो उठान पनि गरियो र सम्पूर्ण सहयोगीदातासँग हाम्रो कुरा भइरहेको थियो। हेर्नुहोस्, यति बेला रातिको 12 बजी नै उहाँ यो धरती, यो संसार, आफन्तजन सम्पूर्ण इष्टमित्रलाई छाडेर टाढा गइसकेछ। दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ। यति बेला हामी अन्त्येष्टिको लागि लिएर जाँदै गरेको यो दृश्यमा देख्न सक्नुहुनेछ।
रगतको पनि समस्या भन्ने खालको कुरा आएको थियो र उपचार गर्दा गर्दै पनि उहाँको चाहिँ अब उपचार गर्दा गर्दै पनि उहाँको निधन भयो। अहिले एकदमै दुःख लाग्दो घटना तपाईँहरूमाझ पस्किरहेका छौँ। र सर्वप्रथम हाम्रो आशिका चौलागाई बहिनी, म तपाईँसँग क्षमा चाहन्छु। तपाईँले मलाई देख्ने बित्तिकै भन्नुभएको थियो, दादा मलाई जसरी भए पनि बचाइदिनु, म बाँच्न चाहन्छु, मेरो बच्चासँग रमाउन चाहन्छु भनेकी थिइन्। तर बहिनी तपाईँलाई हामीले बचाउन सकेनौँ। हामीले सहयोगको अपिलहरू गरिरहेका थियौँ। पक्कै पनि तपाईँको उपचार हुन्छ, तपाईँ बाँच्नुहुन्छ भन्ने हामीले आश गरेका थियौँ र तपाईँको श्रीमानले पनि म जसरी भए पनि मेरो श्रीमतीलाई उपचार गरेर बचाउँछु भन्नुभएको थियो। तर अब दैव लागेपछि कसैको केही नलाग्दो रहेछ। आज अति नै दुःख लाग्दो खबर तपाईँहरूमाझ म पस्किँदैछु। यो चाहिँ मोरङ जिल्लाको चाहिँ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 9 मधुमल्लको चाहिँ यहाँ बहिनी पनि हुनुहुँदो रहेछ। अब घरमा सबैजना मल्लामी गएको थियौँ, हामी पनि त्यहीँ थियौँ र एकदमै दुःख लाग्दो दृश्य त्यहाँ देखिराख्नु भएको होला तपाईँले पनि। तपाईँको भाउजू है, कति बजी बित्नु भएछ थाहा भयो?
हजुर। 2:30 बजीतिर होला सायद।
राति 2 बजीतिर है। अनि तपाईँ कतिखेर आइपुग्नुभयो यहाँ?
5 बजी बिहान।
बिहान 5 बजी आइपुग्नुभयो। नानी सुतिरहेछ है?
अँ।
बिचरा त्यो सानो नानी छ। हिजो मात्रै मलाई यो घरमा आउँदाखेरि दाजु म जसरी पनि बाँच्न चाहन्छु, मलाई बचाइदिनु भन्नुभएको थियो हाम्रो आशिका चेली। म तपाईँलाई फेरि पनि क्षमा माग्न चाहन्छु, तपाईँले हामीसँग ज्यान बचाइदिनु भनेर अनुरोध गर्नुभएको थियो। त्यो भिडियो तपाईँहरूमाझ पस्केका थियौँ हामीले। तर अब दैव लागेपछि कसैको केही नलाग्दो रहेछ। हामीले भिडियो लगायौँ, त्यसपछि कहीँबाट सहयोगहरू जुट्छ होला भन्ने आश राखेका थियौँ र सहयोगी महानुभावहरूले पनि हामी पनि केही सहयोग गर्न चाहन्छौँ भनेर हामीलाई म्यासेजहरू पनि आइरहेको थियो। तर विडम्बना यस्तो भइदियो कि हामी यहाँदेखि भिडियो बनाएर घर गयौँ, भिडियो सम्प्रेषण गऱ्यौँ, तर राति 2 बजी नै उहाँको सास गएछ, उहाँको निधन भएछ। हाम्रो आशिका चौलागाई बहिनी हुनुहुन्छ। र हिजो यहाँ आउँदाखेरि सबैजना आत्तिरहेको अवस्था पनि थियो। जुन उहाँको आफ्नै ससुरा पनि हुनुहुन्थ्यो, उहाँले बोल्दा बोल्दै उहाँ म के बोल्दैछु भन्ने टाइपको पनि उहाँको त्यो थिएन। अनि दाजु नआत्तिनु, हामी आयौँ, तपाईँलाई कसरी हुन्छ हामी सकेको सहयोग गर्छौँ भनेर उहाँहरूलाई यसै सन्ताउना दिएर गएका थियौँ। र योभन्दा पहिला पनि सबैजना आफन्त नातागोता सबैजनाले चाहिँ सहयोगहरू गर्नुभएको रहेछ। अनि बचाउनको लागि उपचार धेरै ठाउँ धाउनुभयो। अनि सहयोग के कति उठेछ त दाजु भनेर सोद्धाखेरि उहाँले 7-8 लाख भन्नुभयो, तर वास्तवमा त्यो होइन रहेछ। उहाँले भन्नुभयो म त के बोलेँ मलाई नै थाहा भएन, तर 7-8 लाख त उठेको होइन भनेर पनि मलाई पछि भन्नुभयो।
अनि के कसो भएछ त भन्दा मलाई राम्रो हिसाबै थाहा छैन, अब कति कहाँ के खर्च भयो, कसो के भयो, तर त्यत्रो उठेको होइन भन्नुभयो। अब जतिसुकै उठोस् जेसुकै भए पनि मान्छे हेर्नुहोस् त नबाँचिँदो रहेछ त, खासै रोग पनि थिएन भन्ने खालको कुरा गर्नुभयो। अब त्यही रगतमा इन्फेक्सन अनि फोक्सो चाहिँ फुटेको भन्नुभएको थियो बच्चा जन्मिसकेपछि। अब योभन्दा दुःख लाग्दो कुरा सायद हुँदैन होला। अब त्यो सानो बच्चा छ, भर्खर अब 1 महिना 5-6 दिन पुग्यो, 30, 34, 35 दिन पुग्यो। अब त्यो बाबुलाई मेरो आमा बितिसक्यो भन्ने नै थाहा छैन क्या। त्यो बाबु जन्मिने बित्तिकै आमाको दुध पनि 2 वर्षपछि त थाहा हुन्छ।
त्यसलाई त अब 2 वर्षमा त थाहा हुन्छ भाइ। 2 वर्षपछि तेरि आमा खसेर के आउँछ त छोरा?
अनि अहिले यहाँ तपाईँ मात्रै बसिराख्नु भएको छ?
अँ।
तपाईँ र यहाँ चाहिँ तपाईँको फुपू है, अरू सबैजना उतै हुनुहुन्छ, मलाई थाहा छ।
फुपू।
नानी रोक्नु पऱ्यो नि त होइन।
अँ।
अनि तपाईँ बिहानै तपाईँ मात्रै आउनुभयो कि अरू पनि आउनुभयो?
मम्मी दादाहरू।
मम्मी दादाहरू आउनुभयो। यो बेलामा उहाँहरूसँग हामी कुरा पनि गर्न सक्दैनौँ। बस तपाईँहरूमा सहयोगको अपिल गरेका थियौँ र यति चाहिँ भन्न चाहेँ म तपाईँहरूमाझ, उहाँ अब यो संसारमा रहेनन्। हाम्रो आशिका होइन, उहाँको नाम आशिका चौलागाई हुनुहुन्थ्यो। अब उहाँ नै नरहेपछि त हामीले के गर्न सक्छौँ र? सकेको सहयोग गर्नुहोला भन्दै थिएँ मैले। अनि त्यसपछि उहाँको ज्यान कसरी हुन्छ बचाउनुपर्छ भनेर सबैजना लागेका थिए, सबैजना एकजुट भएका थिए। तर भगवान्ले आफ्नो प्यारो बनाउनु खोज्छ भने कसैको केही नलाग्दो रहेछ। खै त डक्टरले पनि त सास हालिदिएन है, उहाँहरूलाई त धेरै कष्ट गर्नुभएको थियो। अब योभन्दा अरू केही गर्न सक्दैन।
मलाई मम्मी हौ यता बसेर कपाल कोर्नु न हिजो, यता बसेर कपाल कोर्नु न मम्मी हौ, मलाई हेर्नु भुँडी छामिदिनु न मम्मी हो।
हजुर भन्थ्यो, त्यसो भुँडी छाम्दिनु भन्नुहुन्थ्यो
यता पनि खुट्टामा छामिदिनु न उठ्दैन मम्मी हौ।
है। अब योभन्दा दुःख लाग्दो कुरा केही छैन। अब बिचरा बाबु है, नानी त भित्र सुतिरहेछ नि है, अनि हेर्नु त, अनि त्यो अब बाबुलाई के थाहा, केही थाहा छैन।
भात नखाएको भयो नि त झन्डै 1.5 महिना भयो भात नखाएको। सुत्छ, भात खान्छ, दुध खान्छ, सुत्छ।
तपाईँहरूमाझ यो छोटो जानकारी राखेँ। र बुवाले हिजो एउटा गल्ती चाहिँ बोल्नुभएछ, 6-7 लाख पैसा चाहिँ सहयोग आफन्त यताउतिबाट उठ्यो भन्नुभयो, तर त्यत्रो होइन रहेछ खास। अहिले आएर बुझ्दाखेरि यहाँ आएँ, उहाँले त अब हतार हतार भन्नुभयो, अनि त्यसपछि हामी पनि गयौँ, नआत्तिनु भनेर उहाँलाई सान्त्वना दिएर गयौँ, तर वास्तवमा त्यो होइन रहेछ। खासै कति 2-3 लाख मात्रै पो उठेको रहेछ त भाइ भन्नुभयो। त्यो पैसा त अब यताउति गर्दै सकिहाल्नुभयो। 18-19 दिन उहाँहरूले हस्पिटलमा राख्नुभएछ। त्योभन्दा ल पैसा सकियो, हस्पिटलमा राख्नुभयो, त्यो कुनै ठुलो कुरो थिएन कि मान्छे बाँचिदिए हुन्थ्यो भन्ने आश थियो। अनि अझै पनि मान्छे अन्तिम सास हुन्जेलसम्म म बाँच्छु, मलाई बचाइदिनु भगवान् भनेर उहाँले हामीलाई पनि भन्नुभयो, दाजु म जसरी पनि बाँच्न चाहन्छु भन्नुभएको थियो। तर आज बचाउन सकिएन है। सबैजनासँग सहयोग अपिल माग्दा माग्दै पनि, उपचार गर्न लाने भन्दा भन्दै पनि उहाँलाई बचाउन सकिएन। उहाँलाई हस्पिटलबाट आफ्नो श्रीमानले घर लिएर आउनुभयो। अब हस्पिटलमा बिलिङ गर्नु, पैसा जम्मा गर्नु भन्नुभएको रहेछ सुरुमा। पैसा नभएपछि उहाँहरूले कसरी हस्पिटलमा चाहिँ राख्न सक्नुहुन्छ? तसर्थ घर लिएर आउनुभयो। अनि सहयोगको लागि हामीलाई पनि अपिल गर्नुभएको थियो, हामी आयौँ, तपाईँहरूमा आज भिडियो पस्क्यौँ, केही सहयोग रकम जुट्ला र हस्पिटल लगेर उपचार गरौँला भन्ने सबैको आश थियो, तर त्यो आश मरेर गयो। अब अन्तिममा मान्छे नै नरहेपछि के गर्ने? सानो बाबु सुतिरहेको छ। हाम्रो आशिका चौलागाई बहिनी दिदी बहिनी हुनुहुन्छ। म उहाँलाई क्षमा माग्न चाहन्छु। अन्तमा तपाईँले हामीलाई भन्नुभएको थियो मेरो ज्यान बचाइदिनु दाजु, जसरी भए पनि म बाँच्न चाहन्छु, म मेरो बच्चासँग रमाउन चाहन्छु भनिरहेकी थिइन्, तर उहाँको त्यो चाहना हामीले पुरा गर्न सकेनौँ। म साँच्चीकै उहाँलाई माफी माग्न चाहन्छु।
एकजना भर्खरको युवती, मात्रै 20-21 वर्ष पुगेकी युवती जुन सुत्केरी हुन्छ दर्शकबिन, सुत्केरी भइसकेपछि नानी जन्मिन्छ। नानी जन्मिएपछि एक्कासी बेहोस हुन्छ। बेहोस भइसकेपछि नानीबाट छुट्टिन्छ। दर्शकबिन, उहाँलाई हस्पिटल लिएर जान्छन्। हस्पिटल लिएर ट्रिटमेन्ट गर्दा गर्दै, उपचार गर्दा गर्दै आर्थिक कमजोर भएको कारणले गर्दाखेरि हस्पिटलबाट घर ल्याउँछन्। घर ल्याइसकेपछि घरमै उहाँको मृत्यु हुन्छ। दर्शकबिन, हिजो जुन यी चेलीको दर्शकबिन भर्खरको जवानी अवस्थामा भर्खरै विवाह गरेका हुन्छन्, भर्खरै विवाह बन्धनमा बाँधिएका हुन्छन् श्रीमानसँग। हेर्नुहोस् त, एकजना छोराको जन्म हुन्छ। ती छोराले यो संसार भर्खरै मात्र हेरिरहेको हुन्छ। दर्शकबिन हेर्नुहोस्, 28 दिनपछि आमालाई घरमा ल्याउँछन् र घरमा ल्याइसकेपछि हेर्नुहोस्, लिएको भोलिपल्टै यी चेलीको मृत्यु हुन्छ। दर्शकबिन, यति बेला त्यो सानो बच्चा, त्यो शिशु घरमा छन् भने आमा हेर्नुहोस् यहाँ खोलामा ल्याइएको छ, उहाँको मृत्यु भइसकेको छ, उहाँ यो संसार त्यागेर गइसक्नु भएको छ।